त्यो त भाँचिन्छ।
अनि सिन्दुर लाउँदा हो भने बिहा केला गर्ने भने कि बिहा केला गर्ने? बिहा केला गर्ने नि फेरि?
भयो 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 झगडा नगर्नु।
किन पिट्नु त मलाई?
भयो भयो ल
किन पिट्नु त मलाई?
भयो भयो ल
ए होइन होइन
लाउनुहोस्, लाउँछ लाउनुहोस्,
नगर्नु, लाउनुहुन्छ क्या? भयो भयो झगडा
लाउँछु कि
लाउनुहोस्,
गर्नु, झगडा गर्ने बाटो बाटो
लाउँछु।
भन्नु भन्नु, लाउँछ लाउनुहोस् भन्नु त, है
बाटो बाटो झगडा गर्ने होइन क्या बाबु, घर घर झगडा गर्नु यहाँ त।
लाउँछ लाउनुहोस्। सिन्दुर नलाउने बिहा गरेर। चिसो छ, यस्तै छ। कहाँ गएर आउनु दिदी?
सिन्दुर त लाउनु ड्युटी
ड्युटी कहाँ गर्नुहुन्छ?
लिटमसमा।
ए लिटमसमा।
हजुर,
मान्छेले त कसरी गरेर खान्छ?
हजुर मैले नि खाइदिएँ त,
थुप्रै वर्ष भयो, 17 वर्ष भयो।
उहाँ उसलाई हेर्नु, एउटी यो छे, उहाँ त त्यो देखा, त देखा, माथि देखा। ए ल, पानी खानलाई यसलाई सेउ घोल्नु पर्ने, देख्न यहाँ
त्यस्तै
सन्चो नभएर हो,
हेर्नु, देख अर्का धना खाना पाइस ल देख्न, पानी खानलाई सेउमा घोलेर खानु पर्ने अहिले।
हजुर, बानी हुने रहेछ क्या हाम्रो उसमा।
बानी होइन, सबै मेरो धन उडाउनलाई गरेर खान नि सक्नुपर्छ कि दिलले चाहिँ।
बिरामी भएर हो कि। तपाईँ चुप्प लाग्नु है, धेरै मलाई रिस नउठाउनु है तपाईँले।
के रे फेरि म नभन भन्नाएर लगाइदिउँ न फेरि।
भयो भयो।
गरेर खाने नै कि हेर्नु न, उहाँ नाटक खालि उसको हेर्नु जतिसुकै।
के गर्नु पर्यो त? बिहा गरेपछि आफ्नो बुढाले गर्छ नि, हामीले के गर्नु पर्यो?
त्यो बिहा गरेर जानु, मैले त कमाएर गर्नु फाल्ने तैँले।
ए के गर्ने, मेरो त अब श्रीमान।
के हामी के भनेर बिहा गरेको?
होइन सुन्नु नि, हेर्नु मैले हेर्नु है, मैले यत्रो धन कमाएर
के गर्नु पर्दैन भनेर बिहा गरेँ?
हजुर,
एक रुपियाँ टुङ्गो खालि सेउ र पानी खाएर फाली चाहिँ। पानी यसलाई मिठो नभनेर उहाँ सेउ हेर्नु त, सेउ हालेर पानी खान पर्ने हेर।
अब यहाँ हुनुपर्छ क्या भाग्य,
यसको त त्यहाँ होइन, यसको त भाग्य त मैले यसलाई मारम त्यसलाई।
हाम्रो त छैन भाग्य।
हेर्नु मैले भनेको मलाई रिस नउठाउनु है, मलाई हिँड्नु के फेरि बरु हिँड्नु कि मेरो घर ल्याएर छोडिदिनु कि म तपाईँसँग अब बस्दिनँ।
सिक्यौँ त्यो सिक मान्छेले गरेर मेहनत गरेर खानुपर्छ भन्छ, मान्छेले गरेर खान्छन् कि।
मैले त्यहाँ काम
अनि के भन्छ अहिले हेर्नु, खाने बेला रिसोर्ट लिएर जानु पर्ने, खाना खाने रिसोर्ट लिएर जानुपर्ने रे।
रिस उठ्दैन त, मेरो घर ल्याएर पनि छोडिदिनु कि।
रिसोर्ट रिसोर्ट कमाइ पुऱ्याउँछ नि रिसोर्ट।
त्यस्तै झगडा।
धनभरि खाएर भ्याएर हेर्नु सकेर के चुप लाग्ने र?
तपाईँ चुप लाग्नु न, त्यो बेची दाल नखाँदा फेरि आन्टीहरूसँग नि
अन्टी सधैँ अन्टी जस्तो बन मान्छे भएपछि मान्छेले गरेर खानुपर्छ।
बन्छु नि आन्टी जतिको भएपछि। अर्को काम देख्नुहुन्छ र थोडी न।
त्यही पकाएर खाना धौ भयो, पकाएर खाना धौ बजारमा
अब पकाएर खुवाउन पर्यो, त्यत्रका भाँडा माझ्न पर्यो, कपडा धुन पर्यो, घरमा कति काम छ होइन आन्टी?
अँ
घरमा कति काम छ, कोही खान घर काम गर्ने मान्छे हुँदा आउँदै पनि बाख्रा ल्याएर पाल्न ह, बाख्रा ल्याएर पाल्न ह।
तँलाई अब घरको त्यति काम गर्न तँलाई धौ भयो।
बाख्रा मेरो पनि छ बाख्रा अझै 4-5 वटा। अहिले चाहिँ
मान्छेले कति मिहिनेत गरेर घर दिनभरि काम गरेर नै जाएर रहन्छ कि।
आमा माइत के काम गर्नु पर्थेन, यहाँ आएर सबै काम गर्नु पर्यो। अब के भनेर बिहा गर्न आएको त तपाईँले?
माइत त के काम गर्दा ठगेर खानु परेपछि।
मेरो छोरी पनि हेर्नु यहीँ पढी के यहीँ हुर्की के अहिले उहाँ उदयपुर गएर जागिर खाइछि।
केही गर्नु पर्दैन, बसेर खाने मात्रै हो भन्न त हो नि तपाईँले नि। घरमा पकाउने खुवाउने केही गर्नु पर्छ भनेर बिहा गर्नु होइन तपाईँ।
यस्तो हेर्नु
मम्मी भनिदिन्छु मैले फोन गरेर घर फेरि यस्तो यस्तो गर्नु त जहिले भनेर।
रिस नउठा पकाउन पकाउन यसलाई त यतै जङ्गलतिर मारेर फाल्दै हिँड्नु ल मैले, बुझिस्?
भएन
मैले है उहाँहरू उस गर्नु नक्कल हेर्नु त्यसलाई, न सिन्दुर लाउने न बिहा भए चाहिँ गर्ने हो।
किन लाउनु त? आजभोलिका जमाना कसरी लाउनु के बुझ्नु हो नि?
के
आजभोलिको जमाना फेरि बिहा फेरि बिहा केला गर्ने नि फेरि।
भयो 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 झगडा नगर्नु।
किन पिट्नु त मलाई?
भयो भयो ल
किन पिट्नु त मलाई?
भयो भयो ल
फेरि बिहा केला गर्ने नि?
किन हान्नुहुन्छ र जस्तो कि तपाईँले पाउनु भएको मलाई?
लडाइँ नगर्नु।
सिन्दुर नलाउने किन बिहा गर्ने?
आफ्नो बाबुआमाले त पिटेन हान्न खै।
होइन
सिन्दुर नलाउने यो मोरी अब यो मोरी अब यो मोरी के मेरै हातबाट मरी
किन पिट्नु तपाईँलाई? किन पिट्नु त मलाई?
नलड्नु है, नलड्नु नानी, लड्ने होइन क्या।
है न यो मोरी के अब यो मोरी के मेरै हातबाट मरिहाल्छ।
जस्तो कि पिट्न पिट्न तपाईँ मलाई भनिदिन्छु के घर फोन गरेर।
भयो भयो बाबु,
कि यसलाई गाह्रो छैन दिदी,
गाह्रो
भयो भयो बाबु, छोडिदिनु
यसलाई गाह्रो, यसलाई यो मोरी के
ए आमा मलाई बचाउनै माग्छ।
छोडिदिनु क्या बाबु,
अनि यसलाई मैले मार्छु दिदी, यसलाई
होइन छोडिदिनु क्या, नगर्नु है बाबु।
आमा आमा मलाई बचाउनु,
म त यस्तो उस भयो भए त म त बस्थेन।
आमा मलाई बचाउनु, यसले मलाई मार्छ हिजो कति पिटो।
नगर्नु है बाबु, बाबु
ए ठिक छैनन् कि यसका घरका?
बाबु नगर्नु है। म त तपाईँहरूले यस्तो भएको भए त म त बस्थेन।
आमा मलाई बचाउनु है,
नगर्नु नगर्नु क्या बाबु, नछोड्नु क्या,
मार्छु त मैले यसो
आमा मलाई बचाउनु यहाँ,
है,
छोडिदिनु क्या बाबु, रिसको
आमा
मैले मार्छु यसलाई मैले।
बाबु नगर्नु नगर्नु ल
नहान्नु बाउ मैले भनेको मान्छु के, मान्छु के, मान्छु के भनेको मान्छु कि, लाउँछु कि सिन्दुर लाउँछु।
मान्नुहुन्छ क्या? भयो भयो
ओ त्यो साइकल रोकेछन् कि नाटक नगर्नु कि तपाईँ धेरै, तमासा नदेखाउनु के बाहिर।
लाउनुहुन्छ क्या? भयो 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 छोडिदिनु।
के रे?
घर झगडा गर्ने बाहिर बाटोमा चाहिँ
उसले घर थाहा पाउन भने के भन्नुहुन्छ मलाई?
सिन्दुर लाउन धौने, अब सिन्दुर लाउन धौने बिहा केला गर्ने त फेरि?
त्यो मान्छेले के भन्लान् कि, त्यो ढोका लाउनु कि छिटो
सिन्दुर लाउन धौने बिहा केला गर्ने भन् त
भयो भयो
नभएर कि किनिदिनु न।
है?
लौरी फालिदिनु।
अनि यसैले मार्छु यसलाई मैले।
होइन होइन मार्ने होइन, छोडिदिनु। खै
त्यो त भाँचिन्छ।
अनि सिन्दुर लाउन धौने बिहा केला गर्ने भने कि बिहा केला गर्ने?
होइन
यसै हानौँ त छोडिदिनु त।
आजभोलि लाउनु के बुढा कसैले नि?
लाउनु नि त, बुढाले भनेपछि मान्नु पनि पर्छ क्या।
अब लगाइदिउँला कि आजभोलि कसैले लाउनु कि फेसन हो नि त आजभोलि।
छोडिदिनु, लौरो फालिदिनु। होइन होइन
फेसन हो,
छोडिदिनु,
फेसन हो,
ए होइन कि होइन, लाउँछु लाउँछु लाउँछु
नकराउनु क्या बाटा, बाटामा झगडा गर्ने होइन,
फेसन हो त।
लाउँछु कि
बरु घर घर जति पनि झगडा गर्नु।
आफूले किनिदिनु न अनि।
किनिदिनुहुन्छ नि पैसा भयो।
सबै खाएर सबै उडाएर सबै फालेर एउटा राम्रो भन्नु चाहिँ केही गर्ने होइन।
एउटा सेउ खाँदा त गाली गर्नुहुन्छ हेर्नु त आमा।
पानी खाँदा त सेवालाई खानु पर्ने होला, हेर्नु न।
त्यस्तो नगर्नु,
आफूलाई अरू उहाँ त तोखा बोका त मूलको पानीसम्म खानु पाइन्न।
पहिलेबाट बानी थियो।
यसलाई यसमा मारिहाल्छ
हामीले यति दुःख काट्नु
होइन कि बुढा, ओइ नजानु कि, नजानु न, नजानु कि।
छोडिदिनु क्या।
यस्तो रिस उठ्छ नि दिदी, दिमाग खराब हुन्छ क्या हेर्नु। यसलाई बिहा गरेपछि सिन्दुर लाउने हिँड्ने कसरी हुन्छ, बुढाको 2-4 रुपियाँ कसरी छ बचाउने हो कि लाउनु,
सिन्दुर त छेर त्यो बचाइदिएर त सिन्दुर नलागो नि, त्यो
बुढेसकालमा
हो कि लाउनु
बचाइदिएर त सिन्दुर नलागो नि,
बुढेसकालमा चाहिन्छ क्या, बुढेसकालमा।
के अरे
त्यो बचाएर त सिन्दुर नलागेको नि।
यो बचाएर सिन्दुर हो कि बाहिर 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 बिहा गरी छैन भने अरूलाई नचाउनलाई लगाइदिनुहोस्।
भयो भयो क्या, भयो भयो भयो, त्यस्तो गर्ने होइन नानी। अब बिहा गरेपछि होइन त्यस्तो कुरा मुख नलगाउनु।
छोडिदिनुहुन्छ मलाई? छोडिदिनु भयो, म बस्दिनँ त त्यस्तो। अब
पैसा बचाउनलाई होइन, बाहिर अरूलाई नचाउनलाई को बिहा गरी छैन भन्ने पारालाई अरूलाई लोभाउनलाई नचाउनलाई यस्तो गाह्रो।
उयो नजानु कि बाहिर अट्नु
छोड्ने क्या, छोड्नु छोड्नु
नजानु कि बेइज्जत हुन्छ कि मेरो, तपाईँको बेइज्जत छैन र?
सिन्दुर लाएर नहिँड्ने यार, बिहा गरेपछि सिन्दुर लाउने हिँड्ने।
तपाईँले भने जस्तो हुन्छ।
मैले भनेपछि मुख नखेला है मलाई,
भयो क्या, मुख खेलाउने होइन क्या, रिस उठ्छ।
आफूले गल्ती नगरेको ठाउँमा खेलाउनु पर्छ।
भएन झगडा
मुख नखेला च्यातेर फालिदिउँला फेरि।
बाटोमा झगडा गर्ने होइन क्या। त्यो मैले भयो
मेरो नि इच्छाको कुरा हो। तपाईँ के बाहिर कोही कोही गर्नुपर्छ र? बाहिर चाहिँ किन जानु पर्यो तपाईँलाई?
छोडिदिनु क्या, भयो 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 भयो।
हरि भयो भयो भयो, यसो त एउटा कुरा के
ए झगडा नगर्नु, ढोका खोलिदिनु त बहिनी, म जान्छु।
आज
मैले त त्यहाँ बाटो देखाइदिनँ भनेर। ए
मार्छ यार।
ढोका खोलिदिनु त, म जान्छु।
लाउने
आमा जानु जा, ढोका खोलिदिनु अरे। ए होइन होइन होइन,
लाउने लाउँछ लाउने
नगर्नु, लाउनुहुन्छ क्या, भयो भयो, झगडा गर्नु,
लाउँछु कि लाउँछु,
लाउने
झगडा गर्ने बाटो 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 झगडा गर्ने होइन क्या बाबु, घर गएर झगडा गर्नु।
भन्नु भन्नु लाउँछ लाउने भन्नु त
यहाँ त
लाउँछ लाउने सिन्दुर नलाउने बिहा गरेर
सिन्दुर त लाउनुपर्छ नानी, बिहा गरेपछि अरूले याप्छ।
अनि फेरि सिन्दुर नलाउने भए बिहा नगरे हुन्थेन।
लाउँछु कि अब
बिहा नगर्ने, बिहा गर्ने बेला उथेर त सिन्दुर लगाइदिने, दुनियाँ जुठो खाने, दुनियाँ अहिले यो राख्नु
सिन्दुर लाएपछि हेर्नु अरूले याप्दैनन्, अरूले याप्दैनन्।
लाउँछु कि लाउँछु कि
नानी उस नगर्नु क्या,
ल ल
नचल्नु हान्ने होइन क्या, छोडिदिनु छोडिदिनु,
लिनु त, यसरी हानम लिनुहोस् त्यहाँ, लिनुहोस् यसरी हानम लिनुहोस्, लिनुहोस् त्यहाँ लिनुहोस्।
लाउँछु कि बुढा,
यसको थाप्लो फोडिदिनु पऱ्यो
नगर्नु क्या, नगर्नु। बुढाको उसमा भनेको मान्नेमा बस्नुपर्छ क्या नानी त।
होइन को अझ पैसा बचाउनलाई अरे, पैसा बचाउन होइन बाहिर त नचाउनलाई होला नि अरूलाई।
लाउँछु कि अबदेखि। के हामी छुट्यौँ के भयो? म तपाईँसित बस्न सक्दिनँ।
सक्दिनँ, नसक्ने यसलाई मारेर छोडिदिन्छु यसरी। है
भयो भयो भयो, छोडिदिनु।
डिभोर्स दिनु कि मलाई? म तपाईँसित एक बस्दिनँ कि त मैले सिन्दुर सिन्दुर लाउनु कि डिभोर्स दिनु?
यहाँ होइन क्या, बाटोमा डिभोर्स माग्ने त। यताबाट जाने हो तपाईँ?
आमालाई यति छोडिदिनु,
यति हो आमा।
म यताबाट जान्छु, तपाईँ यताबाट जाने।
यस्तो छोडिदिन्छु, यस्तो
लड्यो भने म त स्कुल डाँडा हो।
तपाईँलाई कता छोडिदिउँ? पलतिर छोडिदिउँ। त्यसो यो यसलाई क्यारो आमा भन्नु त मैले
तिमीले भनेको मान्नुपर्छ।
के गर्नु पर्दैन, डिभोर्स बेसी आनन्द हुन्छ।
डिभोर्स किन दिनु पर्यो र?
यो पनि फालिदिन्छु।
कहाँ जाने हो र छोरी मान्छे?
यो आज यसले
छोरी मान्छेले कति दुःख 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 पाउँछ।
मैले यसलाई डिभोर्स दिन्छु कि अहिले भर्खर लिनु है, दिउँ भर्खर डिभोर्स।
नगर्नु नगर्नु त्यस्तो नगर्नु बाबु, त्यस्तो गर्ने
हान्नु त है, छोडिदियो भने त हान्नु त। नै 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 मम्मी
नचल्नु नचल्नु क्या,
लिनु यसरी डिभोर्स देखाइदिन्छु भर्खर। यही छ नि हेलमेटले।
त्यस्तो गर्ने होइन क्या। रिसको
अब हिँड्ने बेला यो हेलमेट लाएर हिँड्ने गर, मुख छोपेर यसैले होइन।
अस्ति हाम्रो भाइ झन् मैले गाली गरेको, बरु यही लाएर हिँड्नु, नपिट्नु।
बरु यसलाई त यही लगाइदिएर हिँडाल्नु पर्ने भएको, खास सबैले आँखा लागेकोलाई गरे
राम्री बसी राम्री बसी लगाइहाल्छ नि।
तिम्रो भनेको मान्नुपर्छ। मान्छे महिलाहरूले कति दुःख पाएको छ, यस्तो देउता जस्तो
हो त।
मैले नि पाइछु कति दुःख।
छोडिदिनु।
त्यही भएर मैले दुःख पाएछन् र हाम्रो यति आयो।
काम त गर्नुपर्छ। कति बुढी बुढी आमाहरूले कति दुःख गरेर खाछन्।
हो मैले एउटा कुरो भनौँ न दिदी,
यो चरङ्गे पहिला कस्तो थियो, अहिले कस्तो भयो। हामी बसेको यहाँ थुप्रै वर्ष भयो। यो दिपनगर, शिवनगर कस्तो सुकुम्बासी।
मैले एउटा कुरो भनौँ दिदी, महिलाहरूले धेरै दुःख पाएछन्, त्यही भएर यो दुःख नपाउन् होइन।
हजुर
यसरी सबैको घर बनोस्, कसैलाई पनि डिभोर्स हुन नपरोस्, राम्रो होस् भनेर यो भिडियो बनाएको थियौँ।
हजुर
यो भिडियो बनाएका हौँ, नाटक गरेका हौँ। यिनी मेरी बुढी होइनन्, बहिनी हुन्।
काम छैन तपाईँ त त्यस्तो
सुन्नु न कति बसा
तपाईँले भिडियो बनाउनु भएको काम छैन। हजुर हो बहिनी,
यहाँ। हजुर कहाँ यत्रो सुड्डोसँग बिहे गर्छु र आमा?
सुटो त देख्दैन मैले, सुटो त देख्दैन।
हजुर
हामीले खास एउटा
कतना थियो थियो।
अनि त म
आज चाहिँ मजाक गरेको थियौँ, किनभने साँच्चै अरूको धेरैको यस्तो भएछ, बिहे गरेर हिँड्ने, सिन्दुर नलाइकन हिँड्ने, बिहे गरेको नबिहे बिहे गरेको नचिनिने होइन, त्यसपछि पनि घरबार बिगार्ने, बुढाहरूले कमाएको खाने सक्ने गर्नुभएको थियो।
अहिले धेरै त्यस्तै। अस्ति हाम्रै उसमा पनि कम्पनीमा
तपाईँ यहाँ बस्दै एउटा रेकर्ड छ, हामीले भिडियो बनाइरहेछौँ।
मलाई के थाहा।
मेरो बिहा भएको
उसलाई यिनको बहिनी हुन्, हामीले यस्तै भिडियोहरू बनाइरहन्छौँ। मेरो नाम सागर खड्का हो, यिनको नाम सबु बन्जाडे हो।
हजुर हजुर
म दिदीलाई अरू गिफ्ट दिउँ नि त त्यहाँबाट। यो पनि कहाँबाट खोज्दा टक्कै भेटिएछ फेरि यस्तो
त्यहाँ अस्ति घटना घट्यो नि त,
त्यस्तो बोकेर आउने,
है नै।
तपाईँले थाहा पाउनु भयो त्यो अलि उता।
त्यस्तो फोहोर बोकेर आउने
यो त फाल्न,
हाँसो लाग्थ्यो कि मलाई फेरि रोइदिए गरी
ल
यसलाई फाल्न पऱ्यो यार, यस्तो यार
मलाई त के
त्यस्तो हान्न टिप्न हाँसो लाग्थेन।
है,
ए बराइ
म त्यसले पिट्न आउँदा त यस्तो हाँसो लाग्थ्यो, उता कुनापट्टि गएर हाँसेको थिएँ कि म।
हो र।
टक्कै भेटेको। ल ल हजुरलाई यो एउटा चाहिँ हाम्रो तर्फबाट यो गिफ्ट है।
ल धन्यवाद।
ल भिडियो आउँछ।
मलाई म फेरि लाठी छु हेर्नुहोस् होइन। अब यस्तो होइन, मेरो घर परिवार नि यस्तै छ।
हामी भिडियो बनाउनको तात्पर्य यति हो कि हामी चाहन्छौँ कि यस्तो कसैलाई नपरोस्, त्यसको लागि भिडियो बनाएका हौँ। दर्शक पनि एउटा भिडियो बनाएको थियौँ, दिदी टक्क भेटेर बिचरा सोझो दिदी पताउनु भएछ। हामीले यस्तै धेरै भिडियोहरू बनाइरहेका छौँ र भोलि अरू पनि बनाउने छौँ।
हजुर
हामीले भिडियो बनाउँदाखेरि एउटा एउटा तात्पर्य केही न केही हुन्छ, एउटा एउटा मेसेज होस् भन्ने हुन्छ। हाम्रो चाहना यति हो, हुन त आफ्नो इच्छाको कुरा हो सिन्दुर लाउने या नलाउने भन्ने कुरा, तर विवाहित महिलाले सिन्दुर लगाएको राम्रो हो।
हजुर होइन
आफ्नो संस्कार, आफ्नो रीतिरिवाज, आफ्नो परम्परा जोगाएको राम्रो होइन दिदी। त्यसको लागि यो भिडियो बनाएको थियौँ।
हजुर
भिडियो जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव सहितको छोटो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। राम्रो लागेको भए हाम्रो च्यानललाई सब्सक्राइब गराएर हामीसँग जोडिनु होला।
ल हजुरको नामहरू भन्नु न, यहाँ लेखिदिनु न।
यहाँ यता आउँछ, ए यहाँ छ, यहाँ ए जीएस प्र्याङ्क नेपाल भन्ने छ।
म छ
यसमा यस्तै तपाईँ जस्ता धेरै मान्छेको भिडियो बनाएको हामीले, हाँस्ने भिडियोहरू यसमा आउँछन्।
हजुर हजुर
अनि त डिजिएस नेपाल लेखेको छ, म एउटा गीत गाउने मान्छे पनि हो, अनि मैले गीत गाएका धेरै फेरि यो डिजिएस नेपाल अनि युट्युबमा आउँछन्।
हजुर
घर गएर सर्च गरेर हेरिदिनु होला।
मैले त पढी छैन, मैले त पढी छैन।
घर जो हुनुहुन्छ नि ल हेऱ्यो लगाइदिनु पऱ्यो, मलाई यस्तो यस्तो बनाएको थिएँ भन्नु होला, भोलि पर्सि भिडियो आउँछ है।
मेरो यस्तो
ल यस्तै धेरै घटनाहरू भइरहन्, त्यही भएर हुन्छ त्यति। ल हजुरलाई यहाँ छोडिदिउँ, राम्रोसँग जानुहोस् है।
हजुर हजुर धन्यवाद।
हजुरको दिन शुभ रहोस्, खुसी रहनु होला दिदी।
म त ल तपाईँको भिडियो राम्रो आओस् होइन।
हस् ल भिडियो आउँछ हेर्नु होला, हाँस्नुहुन्छ पछि भिडियो हेरेर आफै तपाईँ।
ल हो र। ल म त कति यस्तो घटनाहरू घटेको क्या, त्यो डराउँछु कि म।
ल हस् हुन्छ दिदी, हस् ल, thank you.
जानु है भाइ।